सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने हामीले निमावि शिक्षक लाइसेन्स तयारीको 16औं भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा भने 21/7 को शैक्षिक सुशासन र नेतृत्वबाट परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरूको भाग 1 लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न भने नछुटाउनुहोला, ताकि हामीले नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ। 21/7 को शैक्षिक सुशासन र नेतृत्वबाट 7.1 मा शैक्षिक सुशासनको परिचय र अवधारणाबाट पहिलो प्रश्न रहेको छ। शैक्षिक सुशासन भनेको के हो? यसको उत्तर रहेको छ शिक्षा क्षेत्रमा गरिने कार्य र व्यवहारहरू शिक्षाका समग्र सरोकारवाला, त्यसमा पनि मूलतः अभिभावक, विद्यार्थी र समाजप्रति उत्तरदायी बनाउने कार्य नै शैक्षिक सुशासन हो। शैक्षिक योजना, व्यवस्थापन, प्रशासन आदिमा जनसहभागिता, विधिको शासन, पारदर्शिता, जवाफदेहिता, समता र समावेशिता, उत्तरदायित्वप्रति जिम्मेवार र कार्यकुशलता र प्रभावकारिता हुनु नै शैक्षिक सुशासन हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, सुशासनका मुख्य तत्त्वहरू के के हुन्? यसको उत्तर रहेको छ जनसहभागिता, विधिको अर्थात् कानुनको शासन, पारदर्शिता, जवाफदेहिता, सहमति केन्द्रित, समता र समावेशिता, कार्यकुशलता र प्रभावकारिता र उत्तरदायित्व। यो गत वर्ष सोधेको प्रश्न हो। सुशासनका मुख्य तत्त्वहरू के के हुन् भन्ने कुरा चाहिँ जान्नुहोला, यो खासै गाह्रो पनि छैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सुशासनको अवधारणा कहिले आएको हो? यसको सही उत्तर छ सन् 1989बाट। त्यसै गरी विद्यालय सुशासन भनेको के हो? यसको सही उत्तर छ शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सरोकारवालाहरूले पाउनुपर्ने आधारभूत सेवा पारदर्शिता तथा छिटो छरितो र कम खर्चिलो ढङ्गले पाउने अवस्था सिर्जना गर्नु नै विद्यालय सुशासन हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सुशासनका मुख्य तत्त्वहरू के के हुन्? यसको उत्तर रहेको छ उत्तरदायित्व, जवाफदेहिता, समता र समावेशिता, प्रभावकारिता र दक्षता, सहभागितामूलक, सहमति केन्द्रितता र विकेन्द्रीकरण र स्वायत्तता विद्यालय सुशासनका मुख्य तत्त्वहरू हुन्। यो पनि याद गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सुशासनमा के के पर्दछन्? यसको उत्तर छ जवाफदेहिता र स्वशासन, विद्यालयको आर्थिक स्रोत व्यवस्था र परिचालन, विद्यालय व्यवस्थापन, शिक्षक व्यवस्थापन, पाठ्यक्रम निर्माण र कार्यान्वयन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन, विद्यालय अनुगमन र सुपरिवेक्षण, विद्यार्थी मूल्याङ्कन, खोज अध्ययन र अनुसन्धान आदि विद्यालय सुशासन अन्तर्गत पर्दछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक गतिविधिलाई 4E अर्थात् इफेक्टिभ, इफिसियन्ट, इकोनोमी र इक्विटेबल बनाउने शासन पद्धति कुन हो? यसको सही उत्तर छ सुशासन। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सुशासनको उद्देश्य के हो? यसको उत्तर रहेको छ विकेन्द्रीकरण, विद्यालय सञ्चालन सम्बन्धी अधिकार केन्द्रबाट विद्यालयमा हस्तान्तरण गर्नु, जनसहभागिता, विद्यालय सञ्चालन तथा व्यवस्थापनमा नागरिक समाजको सहभागिता अभिवृद्धि गर्नु, त्यसैगरी जवाफदेहिता, विद्यालय सञ्चालन व्यवस्थापन तथा गुणस्तर सम्बन्धी विषयमा विद्यालय सञ्चालन, विद्यालय शासन चलाउने निकायलाई जनताप्रति जवाफदेही बनाउनु, त्यसैगरी पेसागत विकास, विद्यालयका शिक्षकहरूको पेसागत विकास गर्नु, क्षमता अभिवृद्धि, स्थानीय निकाय र समुदायको क्षमता विकास गरी एजुकेसनल अफेयर्सको लागि तयार गर्नु, त्यसैगरी समता सुनिश्चित गर्ने, दलित, जनजाति, मधेसी, पिछडिएको वर्ग, महिला, अपाङ्ग आदिको उत्थान गरी जीवनस्तर उकास्नु विद्यालय सुशासनको उद्देश्य हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय सुशासनका औजार, साधन, तरिकाहरू के के हुन्? यसको सही उत्तर छ अभिभावक भेला, त्यसैगरी सार्वजनिक सुनवाई, नागरिक वडापत्र, वार्षिक तथा दैनिक कार्यतालिका, सूचना अधिकारीको व्यवस्था, सूचना पार्टी र नोटिस बोर्ड, गुनासो सुनवाई र गुनासो पेटिकाको व्यवस्था, लेखा परीक्षण, सामाजिक परीक्षण, वेबसाइट, फेसबुक, ट्विटर, ई सर्भिस प्रदान, आचार संहिता निर्माण र कार्यान्वयन आदि चाहिँ विद्यालय सुशासनका औजार अर्थात् साधन अर्थात् तरिकाहरू रहेका छन्। यो पनि याद गर्नुहोला। त्यति साह्रो रटिराख्नुपर्ने पनि छैन, याद गर्नलाई गाह्रो पनि छैन। यो तपाईँले एकचोटि सरसर हेर्नुभयो भने पनि बुझ्न सक्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सुशासनका आयामहरू के के हुन्? यसको उत्तर रहेको छ राजनैतिक आयाम। यसमा स्वतन्त्रता, मानवाधिकारको प्रत्याभूति, सहभागिता, प्रतिनिधित्व, सहमति उन्मुख कार्यपद्धति आदि चाहिँ राजनैतिक आयामभित्र पर्दछन्। त्यसै गरी आर्थिक तथा सामाजिक आयाम, यसभित्र आर्थिक समृद्धि, सामाजिक समावेशीकरण, समता आदि पर्दछ भने व्यवस्थापकीय आयाममा जवाफदेहिता, पारदर्शिता, उत्तरदायित्व र दूरदर्शिता आदि पर्दछ। त्यसै गरी कानुनी आयाममा कानुनको शासन, कानुनको परिपालना आदि रहेका छ भने नैतिक आयाम अन्तर्गत सदाचारिता, नैतिकता, इमान्दारिता, कर्तव्यनिष्ठता आदि रहेका छन्। यसबाट चाहिँ विद्यालय सुशासनमा सदाचारिता, शिक्षकको सदाचारिता, नैतिकता र इमान्दारिता अर्थात् कर्तव्यनिष्ठता कुन आयामभित्र पर्दछ भनेर पनि सोध्न सक्छ, अप्सन दिन सक्छ, नैतिक आयाम, कानुनी आयाम, व्यवस्थापकीय आयाम भनेर। यसको सही उत्तर चाहिँ नैतिक आयाम भनेर तपाईँले टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सञ्चालन सम्बन्धी शक्ति, अधिकार र स्रोत साधन केन्द्र स्तरमा निहित रहने शासकीय पद्धतिलाई डट डट भनिन्छ। यसको सही उत्तर छ केन्द्रीकृत विद्यालय शासन। यो चाहिँ केन्द्र स्तरमा निहित रहन्छ। सम्पूर्ण शक्ति, अधिकार र स्रोत साधन नै केन्द्रीय स्तरमा रहने भएकाले यसलाई केन्द्रीकृत विद्यालय शासन भनियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी शक्ति, अधिकार र स्रोत साधन विद्यालय वा स्थानीय तहमा निहित रहने शासकीय पद्धतिलाई डट भनिन्छ। यसको सही उत्तर छ विकेन्द्रीकृत विद्यालय शासन। यसले चाहिँ शक्तिलाई बाँडफाँड गर्दछ। यसको शक्ति, अधिकार र स्रोत साधन चाहिँ विद्यालयलाई वा स्थानीय तहलाई बाँडफाँड गरिएको हुन्छ। हाल प्रचलनमा रहेको विद्यालय शासन चाहिँ विकेन्द्रीकृत विद्यालय शासन रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, केन्द्रीकृत विद्यालय सुशासनका सबल र दुर्बल अर्थात् फाइदा र बेफाइदाहरू के के हुन्? यसको उत्तर रहेको छ सबल पक्ष अर्थात्, सरी यहाँ बेफाइदा लेखिएछ है, सबल पक्ष अर्थात् फाइदाहरू विद्यालय प्रशासन र व्यवस्थापनले स्थायित्व पाउँछ। त्यसै गरी स्थानीय स्तरमा भ्रष्टाचार हुने अवस्था रहँदैन, दक्ष जनशक्तिको प्रयोग गर्न सकिने, स्रोतको पर्याप्त प्रवाह हुने, शैक्षिक कार्यक्रममा एकरूपता आउने, त्यसै गरी बजेट सीमा परिवर्तनमा सुविधा आदि रहेका छन् भने यसका दुर्बल पक्ष अर्थात् बेफाइदाहरू केन्द्रमा अत्याधिक आर्थिक कार्यबोझ हुने, शैक्षिक सुशासन कायम गर्न कठिन हुने, उत्तरदायित्व र जवाफदेहिता कमजोर हुने, स्थानीय आवश्यकताको सम्बोधन हुन सक्दैन, स्थानीय स्रोत साधनको उपयोग हुन सकेन, सरोकारवालाहरूमा स्वामित्वको भावको अभाव, शैक्षिक प्रणालीमा असमानता, त्यसै गरी स्थानीय तहमा असन्तोष रहेका छन्। अब यसलाई चाहिँ केन्द्रीकृत विद्यालय सुशासनका सबल पक्षहरू तलका मध्ये कुन हो अर्थात् कुन होइन भनेर पनि सोध्न सक्छ। यसका सबल पक्षहरूमा यो यो छ र यसका दुर्बल पक्ष अर्थात् बेफाइदाहरूमा यो यो छ। तपाईँले यी पढ्नुभयो भने मजाले बुझ्नुहुन्छ। यति पढ्नुभयो भने तपाईँले सबल र दुर्बल पक्षहरू यस्तो रहेछ भन्ने कुरो बुझ्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक सुशासनका सूचकहरू अर्थात् आधारहरू के के हुन्? यसको सही उत्तर छ जनमुखी हुनुपर्यो, जवाफदेही हुनुपर्यो, जनसहभागिता भएको हुनुपर्यो, समावेशी भएको हुनुपर्यो, पारदर्शिता कायम रहनु पर्यो र सहमति उन्मुख भएको हुनुपर्यो। यी चाहिँ शैक्षिक सुशासनका आधारहरू अर्थात् सूचकहरू रहेका छन्। तपाईँलाई प्रश्न सोध्न सक्छ, शैक्षिक सुशासनका सूचकहरू दिएका मध्ये कुन हो अर्थात् कुन होइन भनेर सोध्न सक्छ। तपाईँले यसलाई याद गर्नुहोला। जनमुखी, जवाफदेही, जनसहभागिता, समावेशी, पारदर्शिता र सहमति उन्मुख यति रहेका छन्। विकेन्द्रीकृत विद्यालय सुशासनका सबल र दुर्बल पक्षहरू के के हुन्? यसको उत्तर रहेको छ सबल पक्षहरू स्थानीय सहभागिता अभिवृद्धि हुने, स्रोतको अधिकतम परिचालन र सदुपयोग हुने, स्थानीय शैक्षिक नेतृत्व विकास हुने, उत्तरदायित्व र जवाफदेहिताको बोध, सक्षम व्यवस्थापन, शैक्षिक गुणस्तर वृद्धि हुने, केन्द्रीय तहको हस्तक्षेप र भ्रष्टाचार नियन्त्रण हुने, विद्यालयलाई जनताको नजिक पुर्याउने आधार आदि रहेका छन् भने यसका दुर्बल पक्षहरू विद्यालय सुशासन र विद्यालय प्रशासन र व्यवस्थापनले स्थायित्व नपाउने, स्थानीय स्तरमा भ्रष्टाचार हुने अवस्था रहन्छ। त्यसैगरी शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन कठिन, त्यसैगरी स्थानीय राजनीतिको प्रत्यक्ष प्रभाव पर्न सक्ने, विभिन्न निकाय समन्वयको अभाव हुने, दक्ष जनशक्ति उपलब्ध हुन नसक्ने आदि चाहिँ विकेन्द्रीकृत विद्यालय सुशासनका दुर्बल पक्ष अर्थात् बेफाइदाहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय सुधार योजना निर्माण कुन शासन पद्धतिको उदाहरण हो त? विद्यालय सुधार योजना निर्माण कुन शासन पद्धतिको उदाहरण हो? यसको सही उत्तर छ विकेन्द्रीकृत विद्यालय शासन। त्यसैगरी गाउँपालिकाले शैक्षिक व्यवस्थापन गर्नु कस्तो शासन हो? यो पनि विकेन्द्रित विद्यालय शासन रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिक वडापत्र भनेको के हो? यसको उत्तर रहेको छ, सामान्यतया नागरिक वडापत्र भनेको सार्वजनिक संस्था वा निकायहरूबाट प्रदान गरिने सेवा र सेवा प्राप्त प्रक्रियाको विस्तृत जानकारी प्रदान गर्ने दस्तावेज हो। यसमा के कस्ता सेवाहरू कुन व्यक्ति मार्फत, शुल्कसहित कि निशुल्क, कुन प्रक्रियाले सेवा प्राप्त गर्न आवश्यक कागजात र कति समयमा भन्ने कुराको जानकारी हुनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिक वडापत्रको सुरुवात कसले गरेका हुन्? यसको सही उत्तर छ बेलायतका प्रधानमन्त्री जोन मेजरले। सरी, यहाँ प्रधानमन्त्री भएछ, यसलाई प्रधानमन्त्री भनेर मैले उच्चारण गरेँ। त्यसैगरी सार्वजनिक सेवा वडापत्रको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर छ बेलायतबाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्वमा नागरिक वडापत्रको सुरुवात कहिले भएको हो? यसको सही उत्तर छ सन् 1991बाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा नागरिक वडापत्रको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2056 सालमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात कहिले भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2070 वैशाख 2 गतेबाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरू के के हुन्? यसको उत्तर रहेको छ कार्यालयले दिने सेवा र त्यसको प्रकृति। यो प्रश्नलाई सोधिएको थियो अघिल्लो वर्षमा। नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरूमा पहिलो विषय कुन हो भनेर सोधेको थियो। यसको उत्तर रहेको छ कार्यालयले दिने सेवा र त्यसको प्रकृति चाहिँ सबैभन्दा पहिलो चरणमा लेखिन्छ। त्यसैगरी सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, त्यसैगरी सेवा प्रदान गर्न लाग्ने समय अवधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, त्यसैगरी सेवा प्राप्त गर्न कुनै दस्तुर लाग्ने भए सोको विवरण र तोकिएको बमोजिमका अन्य कुराहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ। यो पनि याद गर्नुहोला, क्रमशः याद गर्नुहोला, क्रमशः पनि सोध्न सक्छ, क्रम कुन सही छ भनेर पनि सोध्न सक्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिक पत्रको मुख्य उद्देश्य के हो? यसको सही उत्तर छ सेवामा सुधार, सेवाको प्रभावकारिता अभिवृद्धि र सुशासन प्रवर्धन गर्नु नै नागरिक वडापत्रको मुख्य उद्देश्य रहेको छ। त्यसैगरी नागरिक वडापत्र सम्बन्धी व्यवस्था कुन ऐनमा रहेको छ? यसको सही उत्तर छ सुशासन ऐन 2064 र नियमावली 2065। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रत्येक सार्वजनिक निकायले नागरिक वडापत्र कहाँ राख्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ सबैले देख्ने ठाउँमा। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिक वडापत्रको उद्देश्य के रहेको छ? यसको सही उत्तर छ संस्थालाई जनउत्तरदायी तथा नागरिक मैत्री बनाउने, कानुनको शासनलाई प्रत्याभूति गर्ने, सार्वजनिक निकायहरूमा पारदर्शिताको प्रवर्धन गर्ने, काम कारबाहीमा अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार हटाउने, सेवा प्रणाली प्राप्त गर्ने, सेवा प्रदायक तथा सेवाग्राहीको समयको बचत गर्ने, त्यसैगरी सेवाग्राहीको सशक्तिकरण गर्ने, त्यसैगरी दण्ड पुरस्कार प्रणालीको विकास गर्ने, त्यसैगरी समग्रमा भन्दा मुलुकमा सुशासन कायम गर्नु नागरिक वडापत्रको उद्देश्य रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिक वडापत्रले सुशासन प्रवर्धनमा कस्तो भूमिका खेल्दछ? यसको सही उत्तर छ सदाचार पद्धति कायम गर्न सहयोग गर्ने, सार्वजनिक जवाफदेहिता कायम गर्दछ, जनउत्तरदायित्वको बोधलाई सुनिश्चित गर्दछ, जनताको विश्वास बढाउँछ, स्वतन्त्र र जिम्मेवार सञ्चार प्रणाली कायम गर्दछ। त्यसैगरी गुनासो सुनवाई र सुधार हुनेछ, सार्वजनिक सेवा सुविधा सहज र प्रभावकारी हुनेछ, सेवा प्रवाह सरल र पारदर्शी हुन्छ, सेवाको गुणस्तर बढ्छ आदि चाहिँ नागरिक वडापत्रले सुशासन प्रवर्धनमा भूमिका खेलेको हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, गुनासो भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ, सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा सेवाग्राही र सरोकारवालाले आफूले पाउनुपर्ने सेवाको समय, गुणस्तर, कार्यप्रक्रिया र लागत आदिका बारेमा सेवा प्रदायक संस्था वा सम्बद्ध कर्मचारीसँग जाहेर गरेको असन्तुष्टिलाई नै गुनासो भनिन्छ। यस्तो गुनासो उजुरी रूपमा वा गुनासोको रूपमा लिखित र मौखिक रूपमा व्यक्त गर्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नागरिकबाट गुनासा प्राप्त गर्ने तरिकाहरू के के हुन्? यसको उत्तर रहेको छ, लिखित रूपमा गुनासो, मौखिक गुनासो, उजुरी पेटिकामा प्राप्त गुनासो, आम सञ्चारका माध्यमबाट प्राप्त गुनासो, अन्य निकायबाट प्राप्त गुनासो र सार्वजनिक कार्यक्रममा उठेका गुनासो आदि चाहिँ नागरिकबाट गुनासा प्राप्त गर्ने तरिकाहरू हुन्। यो पनि सोध्न सक्छ, नागरिकबाट गुनासा प्राप्त गर्ने तरिकाहरू के के हुन् भनेर सोध्न सक्छ, यो पनि याद गर्न प्रयास गर्नुहोला। त्यसैगरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार गुनासो अर्थात् उजुरी पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ हरेक 3 दिनमा एकपटक। विद्यालयमा हुने कुनै पनि घटनालाई निश्चित विधि र प्रक्रिया अपनाई समाधान गर्न तथा त्यस्ता घटना घट्न नदिन डटडटको व्यवस्था गरिएको छ। यसको सही उत्तर छ गुनासो सुनवाई कार्यविधि 2074 को व्यवस्था गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था रहेको छ? यसको सही उत्तर छ विवेश अध्यक्ष वा निजले तोकेको महिला सदस्य र संस्थागत तथा वैकल्पिक विद्यालयको हकमा भने संस्थापक अथवा गुठियार वा निजले तोकेको प्रतिनिधि संयोजक रहने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालयमा गुनासो सुनवाई समितिमा कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर छ 7 जना। त्यसैगरी गुनासो सुनवाई समिति गठन गर्ने काम कसको हो? यसको सही उत्तर छ प्रधानाध्यापकको। त्यसैगरी विद्यालयमा गुनासो सुन्ने शिक्षकको काम, कर्तव्य र अधिकार के के हो? यसको उत्तर रहेको छ विद्यालयमा गुनासो पेटिका राख्ने बारे जानकारी गराउने, गुनासो पेटिका खोल्ने समयको जानकारी सबैलाई दिने, गुनासो पेटिका विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा राख्ने, व्यक्तिगत विवरणको गोपनीयता कायम गर्ने, वार्षिक रूपमा बाल संरक्षण र लैङ्गिक हिंसा रोकथामका लागि कार्ययोजना बनाई कार्यान्वयन गर्ने, बाल संरक्षण र लैङ्गिक हिंसाका गुनासाहरू गुनासो सुनवाई समितिको बैठकमा सम्बोधन गर्ने आदि रहेका छन्। यसलाई पनि विद्यालयमा गुनासो सुन्ने शिक्षकको काम, कर्तव्य र अधिकारमा दिएका मध्ये कुन पर्छ वा पर्दैन भनेर पनि सोध्न सक्छ। अर्थात् गुनासो पेटिका विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा राख्ने कर्तव्य अर्थात् काम कसको हो भनेर पनि सोध्न सक्छ है। यसमा चाहिँ यसको सही उत्तर चाहिँ गुनासो सुन्ने शिक्षकको हो भन्नु पर्यो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालयमा गुनासो सुनवाई समिति प्रधानाध्यापकको काम, कर्तव्य र अधिकार के के हुन्? यसको उत्तर रहेको छ गुनासो सुनवाई समिति गठन गर्ने, गुनासो सुन्ने शिक्षक नियुक्ति गर्न विवेचमा सिफारिस गर्ने, गुनासो सुनवाई समितिको काम, कर्तव्य र अधिकार कार्यान्वयन भए नभएको सुपरिवेक्षण गर्ने, विद्यालयमा बाल संरक्षण, लैङ्गिक हिंसा रोकथाम एवं सुरक्षित वातावरण निर्माण गर्ने, बाल संरक्षण सम्बन्धी वार्षिक कार्ययोजना पारित गर्ने, त्यसैगरी बाल अधिकार हनन सम्बन्धी आएका गुनासाहरूलाई सम्बोधन गर्ने गराउने, गुनासो सुनवाईको कार्यान्वयन र अभिलेखीकरणका लागि स्रोतको व्यवस्था गर्ने, त्यसैगरी गुनासो सुन्ने शिक्षकको काम, कर्तव्य र अधिकार परिपालना गर्न सहयोग गर्ने, त्यस्तै गुनासो सुनवाई कार्यविधि 2074 कार्यान्वयन गर्ने गराउने आदि रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालयमा आएका सबै गुनासो तथा गुनासो सुनवाई कार्य प्रक्रियाको अभिलेख कसले राख्नुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ गुनासो सुन्ने शिक्षकले। त्यसैगरी गुनासो सुनवाई समितिको सदस्य सचिव भई कसले काम गर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर छ गुनासो सुन्ने शिक्षक। हस्त धन्यवाद, आजलाई यति नै। यस्तै अन्य भिडियोको लागि भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।